नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। चाडबाडको समयमा खाद्य वस्तुमा अस्वाभाविक मूल्यवृद्धि। राष्ट्र बैंकको तथ्याङ्कमा मूल्यवृद्धि दर ह्वात्तै घट्यो। महँगी 4.110%मा सीमित। एक महिनामै भेटियो 1 खर्ब बढी रेमिट्यान्स।
इजरायल र हिजबुल्लाह बीचको युद्धले लेबनानमा कार्यरत नेपाली असुरक्षित, रोजगारदातामै पूर्ण आश्रित बन्दा समस्या, तत्काल नेपाल फर्कन पनि समस्या।
प्रहरीकी विवादित इन्सपेक्टर बिनु कुमारी साई जिम्मेवारी मुक्त। हनी ट्र्यापको विषय बलात्कारमा फसाइदिने भन्दै 30 लाख बार्गेनिङ। 7 सदस्यीय छानबिन समिति गठन।
इजरायल लेबनान युद्धमा हालसम्म 600 बढी मारिए। लेबनानमा आक्रमण जारी राख्ने इजरायली प्रधानमन्त्रीको घोषणा, युद्धविरामको प्रस्ताव सफल नहुने संकेत।
र कोशी प्रदेश र वालिङ नगरपालिका एन्फा महिला सुपर लिगमा छनौट। चन्द्रपुर नगरपालिका 2-1ले पराजित, सुदूरपश्चिम भने अङ्कविहीन। अब समाचार विस्तारमा। पुस्तान्तरण र रूपान्तरणको मुद्दाले दुई ध्रुवमा पुगेको कांग्रेस सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापाको दूरी घटेको छ। सहकारी प्रकरणपछि एक देखिन थालेका उनीहरूको यो निकटतालाई कतिपयले आगामी महाधिवेशनसँगै जोडेर हेरेका छन्। पछिल्लो पटक देउवाले समेत गगनलाई काखी च्याप्ने गरेको दृश्य नै देखिँदा के के छन् त उनीहरूको निकटताका आधार? एक रिपोर्ट।
पार्टीभित्र पुस्तान्तरण र रूपान्तरण हुनुपर्ने बहसमा महामन्त्री गगन थापा खरो उत्रिँदा सभापतिसँग बढेको दूरी अहिले घट्न थालेको छ। थापाको सांगठनिक प्रतिवेदन केन्द्रीय समितिबाट पास गर्ने विषयमा होस् या सहकारी काण्डमा होस्, एक ठाउँमा देखिएका उनीहरू उपसभामुख इन्दिरा राणा मगर प्रकरणमा पनि मत भिन्न देखिएनन्। बरु यो बीचमा सहकारी ठगीको मुद्दा गगनको मात्र भएको भन्ने चर्चाका बीच संसदीय छानबिन समितिको प्रतिवेदनलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले उनको राजनीतिमाथि नै प्रश्न उठाएका थिए। अर्थात् रवि दोषी नभए राजनीतिबाट सन्यास लिन्छु भन्ने अभिव्यक्तिलाई रासपाका नेताहरूले बलियो पार्दा देउवाले भने गगनले सही मुद्दा उठाएको भन्दै स्याबासी नै दिन भ्याए, आड भरोसा दिए।
म त वास्तवमा यो पत्याएकै थिएन यस्तो छ भनेर। त्यसैले तपाईँलाई धेरै धेरै धन्यवाद छ। रवि लामिछानेजी त कस्तो मान्छे हुनुहुन्छ भने यस्तो चलाख मान्छे, म त छक्कै पार्थेँ सुन्दाखेरि। तपाईँलाई उसलाई पनि जित्दिनु भयो तपाईँले, त्यसमा धन्यवाद, तपाईँलाई धन्यवाद दिन्छु।
यसअघि गगनले प्रस्तुत गरेको सांगठनिक प्रतिवेदनमा समेत देउवा सकारात्मक देखिए। केन्द्रीय समिति बैठकमा बहुमत हुँदाहुँदै पनि महामन्त्रीलाई स्वीकारेर जाने बाटो उनले रोजे भने गगन पनि दोहोरो अर्थ लाग्ने भाषा प्रयोगका लागि सहमत भए। फलत आगामी निर्वाचनमा गठबन्धन गरेर जाने वा नजाने भन्ने विषयमा आआफ्नै व्याख्या गर्ने सुविधा उनीहरूले पाउँदा सभापति देउवाले छनौट गरेका राजदूतमा समेत पार्टीभित्र विरोधको स्वर सुनिएन। त्यस्तै माओवादीसँगको गठबन्धन टुट्नुमा पुष्पकमल दाहाल प्रचण्डले गगनकै प्रतिवेदन समेत एक कारण मान्दा उनले व्याख्या गर्दै आएको एमाले काङ्ग्रेस गठबन्धन नै बन्यो। त्यसपछि सरकारमा जान समेत देउवाले उनलाई प्रस्ताव गर्दा गगन नगए पनि उनले चाहेका दुईजना मन्त्री भए। अर्थात् यो बीचमा महामन्त्री थापाले केन्द्रीय समितिको निर्णयमा दुई पटक नोट अफ डिसेन्ट लेख्ने सम्मको स्थितिबाट गुज्रिएको सम्बन्ध अहिले यति निकट छ कि अर्का महामन्त्री विश्वप्रकाश शर्माले देउवालाई त्याग गर्न भन्दा समेत गगन अब प्रधानमन्त्री बन्ने पालो देउवाकै भएकोसम्म भन्ने ठाउँमा छन्।
एमाले र नेपाली कङ्ग्रेस बीच भएको 7 बुँदे सहमतिको बारेमा र यस 7 बुँदे सहमतिको आधारमा सरकार गठन भएको छ। मान्य सम्माननीय केपी शर्मा ओलीको नेतृत्वमा सरकार छ। 2 वर्ष सरकार चलिसके पछाडि त्यस पछाडि पार्टी सभापति आदरणीय मान्य शेरबहादुर देउवाको नेतृत्वमा, नेपाली कङ्ग्रेसको सभापतिको नेतृत्वमा सरकार बन्छ। यो समझदारीमा हामी 100% कमिटेड छौँ र यसलाई इमान्दारितापूर्वक यसलाई कार्यान्वयन गर्ने कुराको सन्दर्भ यसको वातावरण जिल्ला तहमा तल पनि हामीले बनाउनु पर्नेछ।
यसरी हेर्दा उनीहरूको निकटताका पछाडि सहकारी प्रकरण, नयाँ गठबन्धनप्रति महामन्त्रीको सहज स्वीकार, विवादभन्दा मिलेर साङ्गठनिक काम गर्नुपर्ने दुवैको आत्मबोधले काम गरेको छ। त्यसमा गगनलाई आगामी महाधिवेशनपछि पार्टीको नेतृत्व हत्याउने अभिलाषाले नरम बनाउँदा पार्टीमा बन्दै गएको देउवाको ग्रेसफुल एक्जिटको पृष्ठभूमिले समेत काम गरिरहेको छ। जहाँ पार्टीको नेतृत्व कोइराला परिवारमा जान नहुने देउवाको बुझाइमा गगनले फाइदा देख्दा यसलाई उत्तराधिकारी बन्ने प्रयासका रूपमा समेत हेरिएको छ। अर्थात् पार्टीमा बलियो पकड रहेकाले देउवाले आशीर्वाद दिएको व्यक्ति सभापति बन्ने सम्भावना बलियो हुन्छ। सभापतिमा गगन स्वाभाविक प्रत्याशीका रूपमा देखिँदा आर्जु राणाको व्यवस्थापन देउवाको एकमात्र चिन्ता देखिन्छ, जहाँ यसपल्ट उनलाई परराष्ट्र मन्त्रीमा स्वीकारेर गगनले अर्को सन्देश दिइसकेका छन्। यता आफै सभापति उठ्ने भन्दै डाक्टर शेखर कोइरालाले बारम्बार दिने अभिव्यक्तिले समेत यो मामला ओली गगन निकटताको मामला पार्टीको आगामी नेतृत्वसँग जोडिएको बुझ्न गाह्रो छैन।
अब त्यो बेला शेरबाजी प्राइम मिनिस्टर बन्नुहुन्छ, त्यसपछि उहाँ सभापति त बन्नुहुन्न, उहाँले अब कसलाई सपोर्ट गर्नुहुन्न, न्युट्रल बस्नु होला, जे गर्नु होला गर्नु होला। त्यो त अहिले नै यो त it's too early to say. तर म सभापतिको क्यान्डिडेट चाहिँ नि हो।
हुन त देउवाले पनि पार्टीलाई एक ढिक्का बनाएर जाने बाटोमा रहेको कर्मकाण्डी अभिव्यक्ति दिइ नै रहेका छन्, तर उनकै गुटमा उत्तराधिकारीको लाइनमा प्रशस्त अनुहार रहँदा नेतृत्वको हदसम्म यो विषय पुग्दा वातावरण सोचे जस्तो सौहार्द हुने सम्भावना कम नै छ। त्यस्तै प्रयोग गर्ने र फाल्ने रणनीति कायम नै रहँदा युवालाई नभड्काउँ भन्ने देउवाको आशाले नै मात्र काम गरेको हुन सक्छ। यद्यपि चतुर गगनका लागि यो सुवर्ण अवसर भएको नकार्न भने सकिँदैन।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले असोज 13 गते पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाउनु भएको छ। समसामयिक विषयमा छलफल गर्न उहाँले केन्द्रीय कार्य सम्पादन समितिको बैठक आइतबार दिउँसो 2 बजेका लागि बोलाउनु भएको हो। बैठक देउवाको निवास धुम्बाराईमा बस्ने पार्टी कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिनुभयो। उहाँको केन्द्रीय कार्य सम्पादन समितिमा पार्टी पदाधिकारी र वरिष्ठ केन्द्रीय सदस्यहरू समेत रहेको उल्लेख छ।
अब बाँकी समाचार। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कांग्रेस र एमालेको गठबन्धन धेरै नटिक्ने बताउनु भएको छ। पार्टीको विद्यार्थी संगठन अखिल क्रान्तिकारीको आजबाट सुरु भएको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले सरकारमा जान आफूहरूले हतार नगरेको बताउनुभयो। साथै यो गठबन्धन धेरै नटिक्ने उहाँको दावी छ। उहाँले दलाल पुँजीवादीहरूले संख्याको बलमा आफू नेतृत्वको सरकार ढालेको बताउनुभयो।
अभियान छेडेकै हो, भ्रष्टहरूलाई कारबाहीको दायरामा ल्याएकै हो। हाई प्रोफाइल नेताहरू एकैसाथ जनताको घेरामा र कारबाही कानुनको कारबाहीको घेरामा आएको इतिहास कहिल्यै थिएन, हामीले गरेकै हो। भूमाफियाहरूले जनताको र राज्यको जग्गा व्यक्तिको नाममा पार्ने षड्यन्त्रका विरुद्ध, भूमाफियाका विरुद्ध पनि हामीले अभियान छेडेकै हो।
अध्यक्ष दाहालले भ्रष्टाचारी र भूमाफिया विरुद्ध कसैले गर्न नसकेको काम आफू नेतृत्वको सरकारले गरेको दावी गर्नुभयो। भ्रष्टाचार विरुद्ध अभियान छाडेपछि सरकारबाट हटाइएको भए पनि जनताको तागतले लड्ने दोहोर्याउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले आज संयुक्त राष्ट्रसंघको 79औं महासभालाई सम्बोधन गर्दै हुनुहुन्छ। आफ्नो सम्बोधनमा प्रधानमन्त्री ओलीले नेपालको शान्ति प्रक्रिया, जलवायु परिवर्तन, बेरोजगारी, गरिबी निवारण लगायतका विषय उठाउने तयारी गर्नुभएको जनाइएको छ। महासभामा सहभागी हुन न्युयोर्कमा रहनुभएको प्रधानमन्त्री केपी शर्मा ओली द्विपक्षीय साइडलाइन भेटवार्तामा व्यस्त हुनुहुन्छ। हिजो मात्रै प्रधानमन्त्री ओली र बंगलादेशका प्रमुख सल्लाहकार मोहम्मद युनुस बीच भेटवार्ता भएको छ। ओली र युनुस बीचको छलफल ऊर्जा तथा पारवहन सहयोग, पर्यटन, सांस्कृतिक आदानप्रदान, शैक्षिक सम्बन्ध तथा क्षेत्रीय अन्तर्राष्ट्रिय फोरमहरूमा सहकार्य केन्द्रित रहेको जनाइएको छ। इजरायल र हिजबुल्लाह बीचको लडाईँ बढ्दै जाँदा लेबनानमा कार्यरत घरेलु महिला श्रमिकहरूले आफूहरू असुरक्षित रहेको बताएका छन्। उनीहरू रिहिले रोजगारदातामा नै पूर्ण रूपमा आश्रित हुनुपर्ने अवस्था बन्दै गएको बताएका छन्। तत्काल लेबनानमा छोडिहाल्ने नभएको र सुरक्षाका लागि रोजगारदाताले लैजाने ठाउँमा स्थानान्तरण हुन तयार रहेको बताएका छन्। सिरिया प्रवेश गरेको लेबनानसँग नेपाली रहे नरहेको सूचना आफूहरूसँग नभएको चन्द्रा जोशीले बताएकी छिन्। साथै लेबनानको पहाडी क्षेत्रमा 11 वर्षदेखि घरेलु श्रमिक रहेकी सुन्दरी तामाङले आकाशमा रकेट आउँदा घरको झ्यालहरू नै जोडले हल्लिने गरेको बताउँदै आफूहरू असुरक्षित रहेको गुनासो गरेकी छन्। इजरायलको श्रृङ्खलाबद्ध हवाई आक्रमणबाट 3 दिनभित्र लेबनानमा मृत्यु हुनेको संख्या कम्तीमा 600 पुगिसकेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सहकारी ठगीको विषयलाई राजनीतिकरण गरेको भन्दै सत्तारूढ दल र राष्ट्रिय स्वतन्त्र पार्टीबीच आरोप प्रत्यारोप चलिरहेको छ। सरकार छानबिन समितिको प्रतिवेदनलाई आधार मानेर राजसभा सभापति रवि लामिछानेलाई जेल हाल्न उद्यत रहँदा सिंगो पार्टी पंक्ति नै भयभीत देखिन्छ। एक रिपोर्ट।
सहकारी ठगीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ पर्ने चर्चासँगै चीन भ्रमणका लागि गएको उपसभापति डाक्टर स्वर्णिम वाग्ले नेतृत्वको टोली स्वदेश फर्किएको छ। गत शनिबार चीन गएको टोलीका 14 मध्ये 8 जना बिहिबार फर्किएका हुन् भने बाँकी 6 जना शुक्रबार फर्कँदैछन्। चिनिया कम्युनिस्ट पार्टी सीपीसीको निमन्त्रणामा 10 दिनको भ्रमणमा निस्किएका नेताहरू पार्टी सभापति लामिछाने पक्राउ पर्न सक्ने भएपछि भ्रमण छोट्याएर 5 दिनमा नै फर्किनु परेको हो। उपसभापति वाग्लेले लामिछानेमाथिको प्रहार व्यक्तिमाथिको नभई संस्थामाथिको भएकाले प्रतिकार गर्न बिचैमा भ्रमण टुङ्ग्याएको प्रश्न पारेका छन्। सभापति व्यक्ति मात्रै नभई संस्था भएकाले त्यसको सामना एकजुट भएर गर्ने उनले बताए। पार्टी सभापति लामिछानेले व्यक्तिगत रूपमा संलग्न भएर सहकारीबाट रकम नलिएको छानबिन समितिले नै प्रष्ट उल्लेख गर्दा पनि कसैको राजनीति जोगाउनकै लागि जबरजस्ती अपराधी बनाउन खोजेकोमा उनको प्रतिवाद छ। राजनीतिक प्रतिशोध साध्नकै लागि सभापतिलाई टार्गेट बनाएकाले प्रतिवाद गर्ने चेतावनी रासोपाले दिएको छ।
यो अप्ठ्यारो घडीमा पार्टीको सभापति भनेको व्यक्ति रवि लामिछाने मात्र होइन, त्यो संस्था हो, इन्स्टिट्युसन हो र त्यो माथि प्रहार भइरहेको छ भने, एउटा इगोका कारण इत्यादिले यो प्रहार भइरहेको छ भने हामी एकजुट भएर यसको सामना गर्नुपर्छ। अहिले यो अप्ठ्यारो घडीमा हामी नेपालै हुनुपर्छ भनेर हामीले एकदमै चाहिँ एक मतका साथ निर्णय पनि गर्यौँ।
रवि लामिछानेज्यू म्यानेजिङ डाइरेक्टर भएको बखतमा 22 करोड कि 23 करोड मात्र गएको छ, त्यसको 15% जोडौँ, त्यसको पछाडि सबै लागेको छ। म हिजो आज एउटा दुईवटा किताब पढ्दै थिएँ, 2060 सालमा पनि यस्तो भएको रहेछ। 2058 साल फागुन 20 गते एकचोटि छानबिन गरौँ, 46 सालदेखिको सबैको भ्रष्टाचारको छानबिन गरौँ भनेर त्योभन्दा अगाडिको भ्रष्टाचारहरू सबैलाई क्लिन चिट दिएको रहेछ। सो यो चलखेल कतै भइरहेको त होइन।
नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ र नेकपा एमालेका नेता तथा लेखा समिति सभापति ऋषिकेश पोखरेल समेत सहकारी ठगीमा मुछिँदा पनि सरकारको अनुसन्धानको सुई रविमा मात्र केन्द्रित हुनुले आफ्ना जोगाउने सरकारको नियत प्रष्ट भएको बुझाइ रासोपाको छ। 3-4 करोडको पछि लागेर 8700 करोडको मुद्दा सामसुम पार्ने प्रपञ्च भएको उसको दाबी छ। सहकारी पीडितलाई न्याय दिनुको सट्टा सरकारमा बसेका दलहरू झन सहकारी ठगीलाई नै राजनीतिकरण गरेर आफ्नो स्वार्थ सिद्ध गरिरहेको आरोप रासोपाको छ। तर रासोपाले नै राजनीतिकरण गर्दा कानुनी कारवाही गर्न अप्ठ्यारो परेको एमालेको बुझाइ छ। छानबिन समितिको प्रतिवेदनले रासोपा सभापतिलाई भन्दा पनि गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशकमाथि औँला उठाउँदा रासोपा पार्टी नै उर्लिएर क्लिन चिट दिएको भन्दै भ्रम छरेको एमाले महासचिव शङ्कर पोखरेल बताउँछन्।
या अनुसन्धानको प्रक्रियामा निर्दोष देखिएपछि क्लिन चिट प्राप्त गरेको डर छ। जहाँसम्म सहकारी छानबिन संसदीय आयोगको कुरा छ, उसले त कानुन सम्मत कारवाही गर भनेर भनेको छ। कानुन सम्मत कारवाही गर भनेको विषयलाई क्लिन चिट प्राप्त गरेको भनेर जुन प्रकारको भ्रमपूर्ण प्रचार गरिएको छ।
भारतको दिल्लीका पूर्व मुख्यमन्त्री अरविन्द केजरीवाल र पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानका पार्टीहरू पनि वैकल्पिक शक्तिकै रूपमा उदाएका थिए। उनीहरू राजनीतिक प्रतिशोधकै कारण जेल पनि चलान भए। अझै पनि सङ्घर्ष गरेरै राजनीतिको मैदानमा फर्किएका छन्। तर रासोपा भने सभापतिसँगै सती जान खोजिरहेको छ। अहिले पक्राउको हल्ला रासोपा पार्टी सभापति भन्दा बढी गोर्खा मिडिया नेटवर्कका पूर्व एमडीको हैसियतमा रहेका रविको विषय भएकाले अनुसन्धानमा पार्टी नै बाधक बन्न नहुने जानकारहरू बताउँछन्।
रासोपा भन्ने पार्टीभन्दा अगाडि त गोर्खा नेटवर्क मिडिया प्लानी अगाडि गठन भएको हुनाले यो घटनामा रासोपा भन्ने पार्टीको कुनै सरोकारै छैन। यो साथीहरू किन बम्केको हो?
त्यति पनि नबुझ्ने मान्छेहरू हामीले देश पनि डुलेको, ठुल्ठुलो युनिभर्सिटी पढेको, विद्यावारिधि गरेको, पिएचडी लिएर हिँडेको भन्ने मलाई त लाज लाग्छ त्यस्तो पिएचडीसँग, होइन? त्यस हुनाले मैले के भन्छु भने ठगी सबै निजी मामिला हुन्, यो कुनै पनि राजनीतिक दलसँग जोडिनु हुँदैन।
दुई तिहाईको सरकारले शक्तिको दुरुपयोग गर्दै व्यक्ति केन्द्रित कारबाही र प्रतिशोध बढाउँदै गए जनताले त्यसको प्रतिवाद गर्ने भन्दै रासोपा कार्यकर्ताको भिड उचाल्न खोज्दैछ। कुण्ठा र इगो राखेर षड्यन्त्र गर्ने उद्देश्यले सरकार अघि बढेको बताएको रासोपा गोर्खा मिडियाका सञ्चालक मध्येका एक छविलाल जोशीको बयान नआउँदै छटपटिएको छ। यदि रविको नैतिक धरातल बलियो हो भने उनी सरकारसँग पनि डराउनु पर्ने अवस्था बन्ने छैन। रासोपा स्थापनाको सवालमा रविको क्रेज महत्त्वपूर्ण भए पनि 101 क्षमतावान नेताहरू अहिले पार्टीभित्र छन्, जुन नेताहरू पार्टीलाई गन्तव्यमा पुर्याउन सक्षम छन्। त्यसकारण प्रहरीले अनुसन्धानको दायरामा ल्याउन खोज्दा प्रतिवाद वा प्रतिकार गर्नु रासोपाकै लागि प्रत्युत्पादक बन्न सक्ने सम्भावनालाई नकार्न सकिँदैन।
राजनैतिक हस्तक्षेप र भागबण्डाको दबावले न्यायालय स्वयं अन्यायमा परेको धेरै समय भइसक्यो। अहिले न्यायाधीश नियुक्तिको विषय फेरि विवादमा परेको छ। अवकाशको मुखैमा प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले न्यायाधीश नियुक्त गर्न कम्मर कसेपछि नेपाल बार एसोसिएसन आन्दोलनमा उत्रिएको छ। एक रिपोर्ट।
प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ अवकाशको मुखमा छन्। आफ्नो 14 महिने कार्यकाल पूरा गर्दै श्रेष्ठ आगामी असोज 20 गते उमेर हदका कारण अवकाश हुँदैछन्। संवैधानिक परिषदले वरिष्ठतम न्यायाधीश प्रकाशमान सिंह रावतलाई प्रधान न्यायाधीशका लागि नाम पठाइसक्दा संसदीय सुनवाई समितिले उजुरी आह्वान गरिसकेको छ। प्रधान न्यायाधीशसँगै न्यायाधीश प्रकाश कुमार ढुङ्गाना पनि कार्तिक 4 मा अवकाशमा जाँदैछन्। अहिले पनि सर्वोच्चमा 4 न्यायाधीश रिक्त हुँदा अब कुल 6 न्यायाधीश नियुक्त गर्नुपर्नेछ। न्याय परिषदको अभिलेखले अहिले उच्च अदालतहरूमा झण्डै 1.5 दर्जन र जिल्ला अदालतहरूमा 3 पद रिक्त छन्। यी सबै रिक्त स्थानमा न्यायाधीशको नाम सिफारिस गर्ने जिम्मा न्याय परिषदको हो। तर न्याय परिषदका अध्यक्ष समेत रहेका प्रधान न्यायाधीश श्रेष्ठले रिक्त स्थानमा न्यायाधीश नियुक्ति गर्न लागेको सुइको पाउने बित्तिकै कानुन व्यवसायीहरू भने आन्दोलित बनेका छन्। नेपालको संविधानको धारा 141 को उपधारा 1 र 3 को विपरीत हुने गरी विदाई हुने बेलामा प्रधान न्यायाधीश श्रेष्ठले न्यायाधीश सिफारिस गर्न लागेको भन्दै विरोधमा उत्रिएका हुन्। न्याय परिषद नियमावली 2074 संशोधनलाई नै असंवैधानिक बताउँदै आएको बारले त्यही नियमावली अनुसार भएको नियुक्ति नमान्ने अडान लिइरहेको हो। यसअघि पनि बारले न्याय परिषदको बैठकमा धरना दिएपछि ती समस्या समाधानका लागि सुझाव दिन कार्यदल गठन गरिएको थियो। तर सो कार्यदलमा समेत कुनै कुरा नराखिकन न्याय परिषदको बैठकबाट न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्ने असंवैधानिक कदम अघि बढाउने प्रयास गरेपछि बाध्य भएर आन्दोलन थालेको जनाएको छ। संविधान विपरीत यो परिषदले न्यायाधीश नियुक्तिका लागि सिफारिस गरे आफूहरू बहिष्कार गर्ने चेतावनी दिएको छ। संविधान विपरीत सो परिषदले न्यायाधीश नियुक्तिका लागि सिफारिस गरे आफूहरूले बहिष्कार गर्ने चेतावनी दिएको छ।
हामी बाध्य भएर आज चाहिँ यो खबरदारी सभा हामीले गरेका हौँ। अब न्याय परिषदको बैठक यदि बसेर यो कुरालाई अगाडि बढाउने कोसिस भयो भने हामी पुनः धरनामा बस्छौँ र यो कुराको विरुद्धमा चाहिँ हामी लागिरहनेछौँ भन्ने।
संशोधित न्याय परिषद नियमावलीको नियम 11 संशोधन गर्दै सर्वोच्च अदालतको मुख्य रजिस्ट्रार भएको व्यक्ति उच्च अदालतको न्यायाधीश नियुक्ति हुँदा स्वत मुख्य न्यायाधीश पछिको वरीयता कायम हुने व्यवस्था गरेको थियो। संशोधित प्रावधानले यो व्यवस्था लागू भएपछि नियुक्त भएका न्यायाधीशहरू पनि वरिष्ठता क्रममा अगाडि आउने अवस्था बनेको थियो। अर्थात् कानुन व्यवसायका तुलनामा कर्मचारीबाट नियुक्त हुने न्यायाधीशलाई वरीयतामा अपेक्षाकृत माथि राखिएकोमा बारको आन्दोलन हो। यसले लामो समयदेखि कानुन व्यवसायी रही न्यायाधीश नियुक्ति हुनेहरू अन्यायमा पर्ने र नियुक्तिमै न्यायाधीशलाई कमजोर बनाउने उनीहरूको डर छ। यही बीचमा न्याय परिषदका पदाधिकारीहरूले भागबण्डा र आर्थिक चलखेलका आधारमा समेत न्यायाधीश नियुक्ति गर्न लागेको गुन्जायस भएको भन्दै कर्मचारीहरूले नै श्रेष्ठलाई ध्यानाकर्षण गराइसकेका छन्। न्यायाधीश नियुक्तिमा स्वार्थ नौलो विषय होइन, राजनीतिक चलखेल र पार्टीगत भागबण्डाका कारण पद रिक्त हुनु एक महिना अगावै नियुक्ति सिफारिस गरिसक्नुपर्ने व्यवस्था भए पनि राजनीतिक चलखेल र पार्टीगत भागबण्डाका कारण लामो समयसम्म पद रिक्त हुनुपर्ने अवस्थाको प्रमुख कारण नै भागबण्डा नमिल्नु हो। यिनै गतिविधिले न्यायालय प्रदूषित बन्दै गएको देखिन्छ।
यसको मारमा भने सर्वसाधारण पर्ने गरेको तितो अनुभव पूर्व प्रधान न्यायाधीशकै छ।
अनि यिनलाई त प्रधान न्यायाधीश पनि भ्रष्ट चाहिने। यिनीहरूले कस्तो भने यिनीहरूलाई त असल मान्छे त इमान्दार मान्छे त यिनीहरू देख्नै नहुने। बोक्सीले बोक्सी होस् भन्थ्यो अरे उहिले उहिले भन्थे, यिनीहरूलाई त्यही चाहिने। प्रधान न्यायाधीश पनि यिनीहरूलाई भ्रष्ट चाहिने।
अहिलेको विवादको मुख्य जड नै कानुन व्यवसायीका तुलनामा कर्मचारीबाट नियुक्त हुने न्यायाधीशलाई वरीयतामा अपेक्षाकृत माथि राख्ने गरी गरिएको व्यवस्था हो। रिक्त पदमा न्यायाधीश नियुक्तिका लागि थुप्रै पटक पहल भए पनि सहमति हुन नसक्दा बैठक निष्कर्षविहीन बन्ने गरेका छन्। सर्वोच्च अदालतमै 25,000 भन्दा बढी मुद्दा फर्छ्यौट गर्न बाँकी छन्, तर न्यायाधीश नियुक्तिमा भागबण्डा नमिल्दा लामो समयदेखि मुद्दाको चाप बढ्दा सर्वसाधारणले दुःख पाइरहेका छन्। त्यसमाथि संशोधित नियमावलीमा न्यायोचित सुधार गर्दै कानुनी बाटो स्पष्ट पार्नुको साटो विदा हुनै लाग्दा विवाद बढाउने काममा प्रधान न्यायाधीश नै लाग्नु उचित देखिँदैन। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
आजदेखि मौसम बदली भई देशभरका विभिन्न स्थानमा भारी वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागले देशका 56 जिल्ला उच्च जोखिममा रहेको यसअघि नै सूचना मार्फत जानकारी गराएको थियो। लगत्तै असोज 11 र 12 गते उच्च जोखिममा रहेका हिमाली तथा पहाडी जिल्लाहरूमा रात्रिकालीन बस नचलाउन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विशेष सूचना मार्फत जानकारी गराएको छ। जल तथा मौसम विज्ञान विभागबाट उच्च जोखिम भनेर तोकिएका 56 जिल्लामा विपदका घटना बढ्न सक्ने भएकाले मनसुन पूर्व तयारी तथा प्रतिकार्य कमाण्ड पोस्टको निर्णय अनुसार धान नकाट्न, काटिसकेको भए तत्काल थन्क्याउन पनि प्राधिकरणले अनुरोध गरेको छ। पहिरोको जोखिम भएका स्थानमा र नदी किनाराका बस्तीमा उच्च सतर्कता अपनाउन तथा दाउरा निकाल्न तथा माछा मार्न नदी किनारामा नजान प्राधिकरणले सार्वजनिक अपिल समेत गरेको छ। खोज तथा उद्धारका लागि तीनवटै सुरक्षा निकाय एवं स्वयंसेवकहरू तयारी अवस्थामा रहेको बताएको छ। बंगालको खाडीबाट प्रवाह हुने जलबाष्पयुक्त हावा साथै त्यस क्षेत्रमा बनेको न्यून चापीय प्रणालीको प्रभावका कारण भोलि दिउँसोदेखि असोज 12 गते आइतबारसम्म देशभर साधारणदेखि पूर्णतया बदली रही आंशिक अधिकांश स्थानहरूमा मेघगर्जन चट्याङसहित वर्षा हुने जनाइएको छ। महाशाखाले आगामी 3 दिन भारी वर्षा हुने जानकारी गराएसँगै सशस्त्र प्रहरी बल नेपालले सम्भावित विपद व्यवस्थापनका लागि तयारी अवस्थामा रहेको समेत जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले रेलवे सेवा विकासका लागि सरकार व्यवस्थित रूपमा अघि बढेको बताउनु भएको छ। आज जनकपुर जयनगर रेलवे सेवाको निरीक्षणका क्रममा उहाँले रेलवे सेवालाई व्यवस्थित गर्नका लागि रेलवे स्टेसनहरूको स्थलगत निरीक्षणका लागि आएको बताउनुभयो। बर्दिवाससम्मको सञ्जाललाई तुरुन्तै निर्माण गर्ने र बर्दिवासदेखि निजगढसम्मको रेलवे सञ्जाललाई विस्तार गरी फास्ट्र्याकसँग काठमाडौँलाई जोड्ने गरी तयारी गरिरहेको बताउनुभयो। भारतसँग रेलवे सञ्जाल जोड्ने कुराले व्यापारलाई पनि सहज पुर्याउने उहाँको विश्वास छ।
नेपालमा रेलवे सञ्जालको विकासको लागि हामी व्यवस्थित ढङ्गले अगाडि बढ्ने सोचेका छौँ। त्यस सन्दर्भमा हामी विभिन्न सडकहरूको आयोजनाहरूको स्थलगत निरीक्षण गर्नुको साथसाथै रेलवे स्टेसनहरूको रेलवेको अवस्थाको बारेमा जानकारी लिनका लागि र रेल चढेर नै इन्जोय पनि गर्ने, हामी जनकपुरबाट जयनगरसम्म जाने भनेर यहाँ रेल पनि चढ्ने भनेर आएका छौँ। र हामीले आज चाहिँ सुरुमा यो बिजलपुरा स्टेसन हेऱ्यौँ, त्यसको अवस्थाको बारेमा अध्ययन गऱ्यौँ। त्यस पछाडि हामी कुर्था रेलवे स्टेसनमा पनि पुग्यौँ र त्यस पछाडि अब हामी चाहिँ यो जनकपुरबाट जयनगरसम्मको रेल यात्रा गर्ने तयारीमा लागेका छौँ।
नेपालको ट्रेन पनि अयोध्यासम्म जाने र भारतको ट्रेन पनि जनकपुरसम्म ल्याउन दिने सोच नेपालको रहेको उहाँले बताउनुभयो।
अब बाँकी समाचार।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले निजी क्षेत्रसँग हातेमालो नगरी मुलुकको विकास सम्भव नरहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले निजी क्षेत्रसँग साझेदारी गरेर निजी क्षेत्रसँग हातेमालो गरेर नै सरकार अघि बढिरहेको बताउनु भएको हो। उहाँले सरकारले निजी क्षेत्र बेगर मुलुकको विकास सम्भव छैन भन्ने मान्यताका साथ निजी क्षेत्रसँग सहकार्य गर्न हातेमालो गर्न चाहेको बताउनुभयो। उहाँले निजी क्षेत्रलाई परेका अप्ठ्यारा, समस्या र चुनौतीको सामना गर्न सरकार लागि परेको दावी गर्नुभयो। उहाँले कसैलाई गाली गरेर मात्रै समस्याको समाधान नहुने भन्दै अहिले काम गर्ने बेला भएको बताउनुभयो।
गरेर निजी क्षेत्र बेगार मुलुकको विकास सम्भव छैन भन्ने मान्यताका साथ निजी क्षेत्रसँग सहकार्य गर्न चाहन्छ सरकार। त्यसो भएको कारणले निजी क्षेत्रलाई परेका अप्ठ्याराहरू, समस्याहरू र चुनौतीहरू आउनुहोस्, बसौँ, छलफल गरौँ र समाधान हामीले खोज्ने हो, कोही आएर गरिदिँदैन। समाधानतर्फ लागौँ। यहाँ कसैले कसैलाई गाली गरेर हुँदैन, अब काम गर्ने बेला हो।
मन्त्री खड्काले छिमेकी देशले गरेको सहयोगको प्रशंसा गर्न सक्नुपर्ने बताउनुभयो। चाडपर्व नजिकिएसँगै बजारमा अचाकले मूल्यवृद्धि बढेको छ। राष्ट्र बैंकले मूल्यवृद्धि ह्वात्तै घटेको देखाए पनि बजारमा भने दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको हो। त्यसमाथि चाडपर्वकै मुखमा कालोबजारी र कृत्रिम अभाव सृजना हुने जोखिम पनि बढेको छ। अहिले बजारमा खाने तेल, प्याज, दलहन लगायत वस्तुमा मूल्यवृद्धि अचाकले छ। राष्ट्र बैंकले चालु आर्थिक वर्षको पहिलो महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 6.17% देखिन्छ। गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 2.94% मात्र छ। अघिल्लो वर्ष साउनमा यी समूहको मुद्रास्फीति क्रमशः 8.90 र 6.62% थियो। खाद्य तथा पेय पदार्थभित्र पनि तरकारीको मूल्य सबैभन्दा धेरै बढेको देखिन्छ। राष्ट्र बैंकका अनुसार तरकारी उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता सूचकाङ्क 19.17% बढेको छ। दल तथा गेडागुडीको 12.19, खाद्य तथा खाद्यजन्य पदार्थको 9.15%, दुग्ध पदार्थ तथा अण्डाको 3.36% बढेको छ। यस्तै साउनमा 1 खर्ब 36 अर्ब 93 करोड रुपैयाँ रेमिट्यान्स मार्फत भित्रिएको छ। यो आप्रवाह अघिल्लो वर्षको सोही अवधिको तुलनामा 18%ले बढी हो। साउनमा 36,928 जनाले वैदेशिक रोजगारीका नयाँ श्रम स्वीकृति लिएका छन्। यो अवधिमा शोधनान्तर स्थिति 40 अर्ब 90 करोड रुपैयाँले बचतमा छ। अमेरिकाको भर्जिनियामा नेपाली नर्स ममता काफ्ले बेपत्ता प्रकरण थप रहस्यमय बन्दै गएको छ। पति नरेश भट्टका वकिलले प्रहरीमाथि नै चुनौती तेर्स्याएपछि ममताको हत्या नै गरिएको प्रमाणले नेपाली समाज स्तब्ध छ। प्रहरी अब गुगल सर्च हिस्ट्री मार्फत थप प्रमाण पुर्याउन लागि परेको छ। एक रिपोर्ट।
अमेरिकामा बेपत्ता नेपाली नर्स ममता काफ्ले प्रकरणलाई टुङ्गोमा पुर्याउन मनसस प्रहरी भगीरथ प्रयासमा छ। एकपछि अर्को तथ्यको खोजीमा जुटेको प्रहरीले ममताका श्रीमान नरेश भट्टको गुगल सर्च हिस्ट्री माग गरेको छ। अनुसन्धान अधिकृतहरूले अदालतबाट अनुमति लिएर नरेशको लोकेसन, सर्च हिस्ट्री, अरू कुनै सोसल मिडिया एकाउन्ट लगायतका विवरण माग्दै गुगल सर्च वारेन्ट पठाएका छन्। गुगलबाट प्राप्त हुने विवरण ममता बेपत्ता प्रकरणमा महत्त्वपूर्ण साबित हुन सक्नेछ। मनसास पार्क पुलिसले जुलाई 27 देखि अगस्त 21 सम्मको विवरण मागेको स्थानीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। नरेशले हत्या गरेको विषयमा विश्वस्त रहेको प्रहरीले घटनालाई पुष्टि गर्ने ठोस प्रमाण दिन नसक्दा नरेशमाथि अहिलेसम्म शव लुकाएको अभियोगमा मात्रै मुद्दा चलिरहेको छ। शुक्रबार नरेश विरुद्ध ठोस प्रमाण नभएको भन्दै उनका वकिलहरूले धरौटीमा छाड्नुपर्ने दलिल पेश गरेपछि प्रहरीले अदालतमै हत्या पश्चात शरीर टुक्रा टुक्रा पारी फरक फरक ठाउँमा फोहोर फाल्ने रद्दीको टोकरीमा डिस्पोज गरेको प्रमाण पेश गरेको थियो। नरेशले नै श्रीमतीको हत्या गरेर बच्नका लागि साततिर चाल चलेको निष्कर्षमा पुगेको प्रहरीले ममता बेपत्ता भएपछि पहिलो पटक सोधपुछका लागि घरमा पुगेको दृश्य समेत सार्वजनिक गरेको छ। प्रहरीले शरीरको फ्रन्ट भागमा जडित क्यामेराबाट कैद गरेको दृश्यमा छोरी बोकेर ढोकामा उभिएका नरेशले गफिँदै ममता केही दिनपछि आउन सक्ने, पहिला पनि यसरी हिँड्ने गरेको देखि आफूहरू छुट्टिएर बस्न लागेको जानकारी गराएका थिए।
Yeah, we see like on Tuesday, Wednesday, She left and then she says she gonna go either New York or Texas, and then she left, she had the phone and then she destroyed that phone and then she left.
So she destroyed the phone and she left. She said she was going to New York.
Yeah. Yeah, her sister, like one of her sister.
Mamata बेपत्ता प्रकरणमा विकसित पछिल्ला घटनाक्रम। नम्बर 1, ममता बेपत्ता भए पश्चात र प्रहरीले उनको घरमा खानतलासी गर्नु अघि नरेशले थुप्रै पटक आफ्नो कारमा ठुल्ठुला झोला, ट्र्यास ब्यागहरू बोकेर फरक फरक ठाउँमा लगेर फ्याँकेको देखिएको छ। उनले कारबाट थैलोहरू झिकेर फोहोरको कन्टेनरमा हालेको सीसीटीभी फुटेज नै इजलासमा देखाइएको थियो। नम्बर 2, नरेशले घरबाट 12 पटकसम्म यसरी थैलाहरू कारमा हालेर टाढा टाढाका लागि व्यवस्थापन गरेको देखिएको छ। एकपटक उनले पुराना लुगाहरू राखिने डोनेसन बक्समा समेत एउटा थैलो फ्याँकेको खुलेको छ। त्यो थैलोमा बाथरुम बाहिर प्रयोग गरिने म्याट रहेको र रगत लतपतिएको थियो। नम्बर 3, फोहोरको रूपमा कसैलाई संशय नहुने गरी पोका पोका बनाएर फालेका नरेशले फोहोर उठ्यो कि उठेन भनेर कन्टेनर उठाउने व्यवसायीलाई फोन गरेर सोधेका थिए। यसले पनि घटनामा उनको हात रहेको तथ्यमा बल पुर्याएको छ। नम्बर 4, नरेशले यी सबै काम 2 दिनको अन्तरालमा अर्थात् जुलाई 29 र 3 मा फत्ते गरेको अनुसन्धानमा खुलेको छ। आफ्नी छोरीलाई एकजना बेबी सिटर कहाँ छोडेर नरेश दिनभर व्यस्त बनेका थिए। उनले आफ्नो घरको बेसमेन्टमा बहालमा बस्नेलाई बोलाएर बेडरुमको पलङ अर्को रूपमा सारेको पनि खुलेको छ। नम्बर 5, नरेशले आफ्नो घर नजिकै कुखुरा फार्म कहाँ छ भनी गुगलमा सर्च गरेका छन्। यस्तै मान्छेको मस्तिष्कको आकार कस्तो हुन्छ भनेर सर्च गरेको भेटिएको छ। यसअघि उनले श्रीमतीको मृत्यु भएको कति समयपछि अर्को विवाह गर्न सकिन्छ भनेर गुगल सर्च गरेको खुलेको थियो। नम्बर 6, नरेशले ममताको हत्यामा सबै होसियारी अपनाएको देखिन्छ ताकि उनी विरुद्ध कुनै प्रमाणहरू नभेटिउन्। प्रहरीले घरमा खानतलासी गर्न आउनु अगाडि नै सबको व्यवस्थापन गरी घरभित्र सरसफाई सिद्ध्याएर बसेको निष्कर्ष निकालेको छ। नरेशले यतिसम्म चलाकी गरेका छन् कि हरेक पटक उनले ट्र्यास ब्याग समात्दाखेरि आफ्नो फिङ्गर प्रिन्ट नबस्ने गरी ग्लोभ्स र नेपकिन पेपरको प्रयोग गरेका छन्। घटनापछि उनले आफ्नो टेस्ला कार समेत बिक्री गर्न भ्याइसकेका थिए। प्रहरीले यो कार फेला पारेपछि नै फोहोरको रूपमा ब्यागहरू डिस्पोज गरेको रहस्य खुलेको हो।
मङ्सिर 16 गते हुने उपनिर्वाचनका लागि निर्वाचन आयोगले निर्वाचन कार्यक्रम स्वीकृत गरेको छ। मङ्सिर 2 गते बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन दर्ता हुने प्रवक्ता नारायण प्रसाद सापकोटाले जानकारी दिनुभयो। सोही दिन बेलुका 5 बजेदेखि 6 बजेसम्म उम्मेदवारीको सूची प्रकाशन हुनेछ। यसैगरी उम्मेद्वारको विरोधमा उजुरी दिने अवधि मङ्सिर 3 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म हुने सापकोटाले जानकारी दिनुभयो। सोही दिनको दिउँसो 3 बजेदेखि मङ्सिर 4 गते बेलुका 5 बजेभित्र मनोनयन पत्र र उजुरी उपर जाँचबुझ एवं निर्णय गरी नामावली प्रकाशन गरिने सापकोटाको भनाइ छ। यसैगरी मङ्सिर 5 गते बिहान 9 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारको नाम फिर्ता लिन सकिनेछ। सोही दिन उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिनेछ। निर्वाचन कार्यक्रम अनुसार मङ्सिर 16 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म सम्बन्धित मतदान केन्द्रमा मतदान हुनेछ।
अब पालो आर्थिक समाचारको। नेपाल निर्माण व्यवसायी महासंघले भुक्तानीको समस्या समयमा समाधान नगरे तत्काल सशक्त आन्दोलन गर्ने चेतावनी दिएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी महासंघले तत्काल भुक्तानी नदिए बाध्य भएर आन्दोलनमा उत्रिने चेतावनी दिएको हो। निर्माण व्यवसायीहरूले निर्माण कार्य गरे बापतको विगत आर्थिक वर्षहरूमै भुक्तानी हुनुपर्ने बक्यौता रहेको ठूलो रकम अझै पनि भुक्तानी हुन नसक्दा निर्माण उद्योगमा विकराल समस्या सिर्जना भएको बताएको छ। आर्थिक वर्षमा भएको आंशिक भुक्तानी समेत यस चालु आर्थिक वर्षको विनियोजित बजेटबाट मात्र भुक्तानी भएको र अब यस वर्ष हुने थप निर्माण कार्यको भुक्तानीको समस्याले पुनः जटिल रूप लिन सक्ने बताउनुभयो। निर्माण कार्य सम्पादन गरे बापत निर्माण व्यवसायीहरूले पाउनुपर्ने रकम तत्काल निकासा हुने सरकारले प्रतिबद्धता गरे पनि सो विपरीत व्यवसायीहरूको रकम भुक्तानी नहुँदा व्यवसायीहरूको राज्यमाथिको भरोसा टुट्ने अवस्थामा पुगेको उहाँले बताउनुभयो।
79-80 र 80-81 मा बाँकी रहेको भुक्तानीहरू त प्राप्त गर्नुभयो, तर अधिकांश योजनाहरू, पुलका योजनाहरू भन्नुहोस्, यो रणनीतिक सडकदेखि लिएर अरू साना साना योजनाहरू जुन इन्डिभिजुअल योजनाहरू छ, त्यो इन्डिभिजुअल योजना एउटा ब्रिजमा चाहिँ सरकारले 30 लाखदेखि लिएर बढीमा 1 करोड 60 लाखसम्मको यो वर्ष चाहिँ विनियोजित बजेटमा पैसा राखेको छ। तर प्रत्येक पुल गर्ने साथीको चाहिँ कम्तीमा पनि 3 करोडदेखि लिएर 15 करोडसम्मको चाहिँ बिलहरू बुझाएको अवस्था छ। भन्दा त्यसलाई 60 लाख रुपियाँ तपाईँले यो वर्ष विनियोजित बजेटबाट भुक्तानी दिएर सरकारले हामीले निर्माण व्यवसायलाई भुक्तानी दियौँ भनेर चाहिँ उहाँको समस्या त सम्बोधन हुँदैन। यो कुरा हामीले आम जनसमुदायलाई पनि राख्नुपर्छ, सरकारलाई पनि खबरदारी गर्नुपर्छ भनेर आज 2 महिना कटिसकेको सरकारलाई खबरदारी गर्नकै लागि यो हामीले प्रेस मिट गरिरहेका छौँ।
सरकारले निर्माण व्यवसायीहरूलाई भुक्तानी गर्नुपर्ने दायित्व करिब 45 अर्ब रुपैयाँ रहेको महासंघको ठहर छ। समयमा रकम भुक्तानी नहुँदा व्यवसायीहरूले ऋण, बैंक किस्ता तथा राज्यलाई बुझाउनु पर्ने करको रकम समेत बुझाउन नसकेको महासंघले बताएको छ। हिजो बढेको सेयर बजार परिसूचक नेप्से आज भने घटेको छ। नेप्से आज 32.81 अङ्कले घटेर 2486.76 बिन्दुमा झरेको छ। आज उत्पादन र व्यापार बाहेक सबै समूहको सेयर घटेकोमा विकास बैंक, फाइनान्स, होटल, जलविद्युत, बीमा, माइक्रो फाइनान्स समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। हिजो 4 अर्ब 81 करोडको कारोबार भएकोमा आज 322वटा कम्पनीको 1 करोड 36 लाख किता सेयर 4 अर्ब 84 करोड रुपैयाँमा कारोबार भएका छन्। आज सबैभन्दा धेरै अपी पावर कम्पनीको 47 करोड रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायल र लेबनान केही दिन यता एकअर्काबीच निरन्तर हवाई आक्रमणमा छन्। विश्व शक्ति राष्ट्रहरूले 21 दिनका लागि युद्धविराम गर्न माग गरेका छन्, तर इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको निर्देशनले युद्ध झनै भीषण बन्ने संकेत मिलेको छ। एक रिपोर्ट। इजरायल हिजबुल्लाह झनै क्रूर बन्दा युद्ध तत्काल रोकिने सम्भावना घट्न थालेको छ। पेजर र वाकीटाकी विस्फोटबाट सुरु भएको जवाफी कारबाही तीव्र बन्दै जाँदा मध्यपूर्व थप तनावपूर्ण बन्ने देखिएको हो। जुन कारबाही अहिले घातक हवाई आक्रमणमा परिणत हुँदा 600 बढीको मृत्यु भइसकेको छ भने हजारौं घाइते भएका छन्। दशौं हजार भन्दा बढी मानिस विस्थापित छन्। जारी युद्धमा इजरायलको हवाई आक्रमणमा परी हिजबुल्लाहका शीर्ष कमान्डर मारिएका छन्। मंगलबार दक्षिणी बेरुतमा इजरायलले गरेको हवाई हमलामा परी हिजबुल्लाहका शीर्ष कमान्डर इब्राहिम कुबैसीको मृत्यु भएको हो। इजरायली डिफेन्स फोर्स आईडीएफका लेफ्टिनेन्ट जनरल हलेवीले जेले भनेका छन्, इजरायली सेना लेबनान प्रवेश गर्छ र आक्रमण तीव्र पार्छ। हामी उनीहरूमाथि आक्रमण जारी राख्छौं र यी आक्रमणहरू सबै पक्षबाट हुनेछन्। सेनाको विज्ञप्तिमा भनिएको छ, उद्देश्य स्पष्ट छ कि नागरिकहरू उत्तरी क्षेत्रमा फर्किनु पर्दछ। त्यसका लागि हामी प्रक्रिया सुरु गर्ने तयारीमा छौं। सीमा क्षेत्रमा युद्ध चर्किँदै जाँदा स्थिति थप गम्भीर बन्दै गएको छ। यसअघि हिजबुल्लाह र इजरायली बीच सन् 1980को दशकमा युद्ध भएको थियो, तर सीमामा पछिल्लो युद्ध सेप्टेम्बर 7, 2023 पछि सुरु भयो। यो बढ्दो द्वन्द्व रोक्न कूटनीतिक तहमा पहल भइरहेको छ। फ्रान्स र अमेरिका सहितका शक्तिशाली देशहरूले 21 दिने युद्धविरामको प्रस्ताव गरेका छन्। अमेरिका, युरोपेली संघ र बेलायत जस्ता सहयोगी राष्ट्रहरूले लेबनान र हिजबुल्लाह बीच अस्थायी युद्धविराम कार्यान्वयन गर्न माग गरेका छन्। यो प्रस्ताव सफल भए कूटनीतिक वार्ताबाट थप समाधान खोज्ने र गाजामा पनि युद्धविराम गर्न सकिने अपेक्षा छ। तर इजरायलले भने दक्षिणी लेबनान र बेका क्षेत्रमा आक्रमण जारी राखेको छ। त्यसमाथि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले युद्धविराम इन्कार गर्दै उत्तरी सीमामा रहेका आफ्ना नागरिकहरू सुरक्षित घर नफर्किएसम्म लडाईँ जारी राख्ने बताएका छन्। इजरायली सेनाले बुधबार राति मात्रै 75 स्थानमा हिजबुल्लाह लक्षित आक्रमण गरेको जनाएको छ। इजरायल कसैको कुरा सुन्ने पक्षमा छैन। यसले पनि हमास समूहलाई झैं घुँडा टेकाउने मोडमा इजरायल देखिन्छ।
भारतको बिहार राज्यमा जितिया पर्वमा पोखरीमा नुहाउने क्रममा 37 बालबालिका सहित 46 जनाको मृत्यु भएको छ। बिहार सरकारको प्रकोप व्यवस्थापन विभागका अनुसार राज्यका विभिन्न जिल्लामा जितिया पर्वको समयमा यो दुर्घटना भएको भारतीय सञ्चार माध्यममा उल्लेख गरिएको छ। पोखरीमा डुबेर सबैभन्दा बढी 8 जनाको मृत्यु औरंगाबाद र कैमुर जिल्लामा भएको छ। दक्षिण बिहारका जिल्लाहरूमा सामान्यतया पोखरीमा पानी कम हुन्छ, तर यस वर्ष भारी वर्षाका कारण ती पोखरीमा पानी बढिरहेको विभागले जनाएको छ। जितिया पर्व मंगलबार र बुधबार मनाइँदैछ। यस पर्वमा बिहार, झारखण्ड जस्ता धेरै राज्यहरूमा विभिन्न मान्यता अनुसार महिलाहरू व्रत बस्छन् र नदी वा पोखरीमा नुहाउन पनि जाने प्रचलन छ।
अब पालो खेलकुद समाचारको। कोशी प्रदेश र वालिङ नगरपालिका एन्फा महिला लिगको सुपर लिगमा प्रवेश गरेको छ। पहिलो खेलमा स्याङ्जाको वालिङ नगरपालिकाले चन्द्रपुर नगरपालिकालाई 2-1 ले पराजित गर्दै सुपर लिगमा स्थान बनाएको हो। पहिलो चरणको आफ्नो अन्तिम खेलमा जित निकालेपछि वालिङले शीर्ष 5मा स्थान सुरक्षित गर्दै सुपर लिगमा स्थान पक्का गरेको हो। हारपछि चन्द्रपुर भने सुपर लिग होडबाट बाहिरिएको छ। चन्द्रपुरले 9 खेलबाट अङ्क मात्र जोडेको छ। 10 टोली सहभागी लिगमा पहिलो चरणको खेलपछि शीर्ष 5मा रहने टोली सुपर लिगमा प्रवेश गर्दछन्। सुपर लिग डबल राउन्ड रोबिनका आधारमा हुनेछ। जितपछि 9 खेलबाट 15 अङ्क जोडेको वालिङले अङ्क तालिकामा चौथो स्थान रहँदै पहिलो चरणमा चरण सकाएको छ। आजै भएको दोस्रो खेलमा सुदूरपश्चिम प्रदेशलाई 4-0 ले हराउँदै कोशी सुपर लिगमा उक्लिएको छ। जितसँगै कोशीले 9 खेलमा 14 अङ्क जोड्दै शीर्ष 5मा हटाएको छ। कोशीले 9 खेलमा 4 जित, 2 बराबरी र 3 हार बेहोरेको छ। सुदूरपश्चिमले भने यो प्रतियोगिताभर 1 अङ्क पनि जोड्न सकेन। 3 विभागीय टोली एपीएफ, त्रिभुवन आर्मी एफसी र नेपाल पुलिस क्लबले यसअघि नै सुपर लिगमा स्थान बनाइसकेका छन्। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। चाडबाडको समयमा खाद्य वस्तुमा अस्वाभाविक मूल्यवृद्धि। राष्ट्र बैंकको तथ्याङ्कमा मूल्यवृद्धि दर ह्वात्तै घट्यो। महँगी 4.110%मा सीमित। एक महिनामै भेटियो 1 खर्ब बढी रेमिट्यान्स।
इजरायल र हिजबुल्लाह बीचको युद्धले लेबनानमा कार्यरत नेपाली असुरक्षित, रोजगारदातामै पूर्ण आश्रित बन्दा समस्या, तत्काल नेपाल फर्कन पनि समस्या।
प्रहरीकी विवादित इन्सपेक्टर बिनु कुमारी साई जिम्मेवारी मुक्त। हनी ट्र्यापको विषय बलात्कारमा फसाइदिने भन्दै 30 लाख बार्गेनिङ। 7 सदस्यीय छानबिन समिति गठन।
इजरायल लेबनान युद्धमा हालसम्म 600 बढी मारिए। लेबनानमा आक्रमण जारी राख्ने इजरायली प्रधानमन्त्रीको घोषणा, युद्धविरामको प्रस्ताव सफल नहुने संकेत।
र कोशी प्रदेश र वालिङ नगरपालिका एन्फा महिला सुपर लिगमा छनौट। चन्द्रपुर नगरपालिका 2-1 ले पराजित, सुदूरपश्चिम भने अङ्कविहीन। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।